यति बेला हामी रिपोर्टिङकै क्रममा शंखरापुर नगरपालिका स्थित आइपुगेका छौँ। शंखरापुर नगरपालिकामा आउने वैशाख 30 गते चुनावको चहल पहल कस्तो रहेको छ र यहाँ कतिजना जनप्रतिनिधिहरूले उम्मेदवार दिएका छन् भन्ने विषयमा तपाईहरूलाई देखाउनेछौँ। साथै यहाँका जनगुनासो के छन् र यहाँका जनताको आउने जनप्रतिनिधिहरू कस्तो चाहन्छन् भन्ने विषयमा तपाईहरूलाई देखाउनेछौँ।
मेरो नाम शङ्करमान श्रेष्ठ। म 6 नम्बर वडामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट वडा अध्यक्षको उम्मेदवार।
तपाईँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी अहिलेसम्म भइरहेका जुन गलत ढङ्गको कामहरू भइरहेछ, कुनै चाहिँ रिटर्न नआउने, कुनै किसिमको चाहिँ रिटर्न नआउने कामहरू भइरहेको छ, त्यस्ता कामहरूलाई चाहिँ हतोत्साहित गरेर लगानीको चाहिँ प्रतिफल आउने किसिमको चाहिँ योजनाहरू अगाडि सार्नको निमित्त।
तपाईँलाई यहाँको स्थानीय जनताले भोट किन गर्ने?
हामी अहिलेसम्म हिजोदेखि म चाहिँ यो समाजसेवा विकास निर्माण कार्यहरूमा लागिरहेको छु, निरन्तर लागिरहेको छु र अहिले अझ पनि पदमा गएर चाहिँ यो चाहिँ जुन अहिले हुन लागेको स्थानीयको चुनाव छ त्यसमा चाहिँ हामी पनि गएर चाहिँ अझ राम्रो काम गर्ने चाहिँ अवसरहरू सिर्जना गर्नको निमित्त मैले उम्मेदवार दिएको छु।
शंखरापुर नगरपालिका यो त काठमाडौँ उपत्यकाभित्रै पर्यो होइन, विकासको हिसाबले अघि बढ्नुपर्ने, यहाँको अब रोड बाटोघाटो हरेक कुराले अलिकति पछाडि नै छ भन्ने कुरा छ यसमा होइन। तपाईँ एउटा जनप्रतिनिधि उम्मेदवार पनि दिनुभएको छ, आइसक्नु भएपछि के खालको कार्यहरू चाहिँ गर्नुहुन्छ तपाईँ?
यो जुन बेथितिहरू भइरहेछ त्यसलाई चाहिँ सुधार गरेर हामीले चाहिँ ती अधुरा कामहरू चाहिँ हामी सम्पूर्ण पुरा गर्न चाहिँ सक्षम छौँ भन्ने जस्तो लाग्छ।
हजुर नमस्कार, म प्रवीण राज श्रेष्ठ सक्कु, म शंखरापुर नगरपालिका वडा नम्बर 7 सालखा टोलमा बस्दछु।
तपाईँ चाहिँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
अब आउने जनप्रतिनिधि यस्तो होस्, उसको प्रतिनिधि नगरिकन जनताको प्रतिनिधि गर्ने होस्। अब अहिले चाहिँ तपाईँको यो हामीले 46 सालदेखि अनुभव गर्दै हेर्दाखेरि आउने जति पनि प्रतिनिधिहरू छन् जनप्रतिनिधि नभए आफ्नै प्रतिनिधि बन्ने किसिमको आए। भनेको मतलब उसले भन्ने बेलामा देशको भलो सोच्ने अनि गर्ने बेला आफ्नै भलो मात्र गरिराख्ने। हुन त योभन्दा अगाडि पनि भलोहरू गरे होला पहिलाका नेताहरूले, तर तपाईँको त्यो बेला देखिँदैन थियो, त्यो बेला सञ्चार माध्यमहरू थिएन, त्यो बेला चाहिँ हरेक किसिमका यो मिडियाहरू थिएन, जसले गर्दा त्यो कुरा थाहा हुँदैन थियो। तर आजभोलि तपाईँको मिडिया पनि भयो र आजभोलि जसले पनि अब यो जुन यो बहुदल पछि प्राप्तको अधिकार प्रयोग गर्दै जसले पनि बोल्ने भएपछि ती कुरा बाहिर आए होइन। त्यसपछि चाहिँ तपाईँले के भन्दाखेरि त्यो कारणले अब आउने जनप्रतिनिधिले ती जनताको प्रतिनिधित्व गर्न सक्ने क्षेत्रका जनताले केही गरेर देखाएको, जनताले केही गरेको फिलिङ दिन सक्ने किसिमको प्रतिनिधि आइदियो भने यसमा चाहिँ मलाई खुसी लाग्छ।
शंखरापुर नगरपालिका एक त नगरपालिका नगरपालिका भइसक्यो होइन, यो अब के अरे गाउँपालिका जस्तो रहेन नि त। यहाँको विकासको कुराहरू पनि छ। आउने जनप्रतिनिधिले चाहिँ अब पहिलाको जति पनि जे पनि भयो तपाईँले देखि नै रहनु भएको छ कतिको विकास भएको छ भनेर, के के कुरामा चाहिँ विकास गरिदियो भने अझ सहज हुन्थ्यो यहाँको बासिन्दालाई?
हजुर, अब शंखरापुर नगरपालिका त तपाईँको सर्वप्रथम के थियो भन्दाखेरि यो 3332 वर्ष पहिले नै यो शंखरापुर नगर बनेको भन्ने कुरा चाहिँ तपाईँको इतिहासमा लिखितै छ, त्यसको प्रमाण पनि छ होइन। तर दुःखको कुरो त्यो प्रमाणलाई नेपाल सरकारद्वारा प्रमाणित भएको छैन, त्यसैले मान्छेहरू यो प्रमाणलाई दन्तेकडा पनि भन्छन् होइन। त्यो कारणले त्यतापट्टि नगएर त्यसपछि कयौँ वर्ष पछाडि तपाईँको करिब करिब यो शंखरापुर नगरपालिका 2056 सालदेखि हुने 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 भन्दा भन्दै अनि तपाईँको यो गत वर्षको चुनावमा त्यो बेला पनि शंखरापुर नगर कायम हुने कि नहुने भनेर शंखरापुर नगरपालिका हुने हो या शंखरापुर नगरपालिका कागेश्वरी मनोहरामा गाभिने हो भन्ने जुन एउटा द्वन्द्व भइरहेको थियो, त्यति बेला शंखरापुर नगरपालिका बजारको जनता उठेपछि यहाँ आगो बलेपछि सरकारले बाध्य भएर शंखरापुर नगरपालिका कायम गरिदियो र यो एउटा हाम्रो गौरवको कुरो पनि भयो, किनभने हाम्रो पहिचान भनेको शंखरापुर नगरपालिका हो। तपाईँको घर कहाँ भने कसैले सोध्यो भने हामी कागेश्वरी मनोहराको वडा नम्बर फलानाको साँखु भन्ने ठाउँमा बस्छौँ भन्नु हाम्रो पहिचान हो कि तपाईँको घर भनेर कहाँ भने तपाईँले मेरो सोध्नुभयो भने मेरो घर शंखरापुर नगरपालिका वडा नम्बर यति यो टोलमा बस्छु भन्नुको पहिचानहरूको हुन्छ।
होइन? त्यो कारणले शंखरापुर नगरपालिका भइसकेपछिको स्थानीय चुनाव पछाडि जे जति विकास क्रम भएको छ तपाईँहरूले पनि देख्नुभएको छ। र अब आउने चाहिँ तपाईँको मेयरले अथवा अब आउने जनप्रतिनिधिहरूले शंखरापुर नगरपालिकाको अझ छुट्टै यसले अब यसको ऐतिहासिकता, यसको सांस्कृतिक महत्त्व, यसको पौराणिक महत्त्व, यसको धार्मिक महत्त्व के हो भनेर त्यसलाई पनि प्रचार प्रसारमा लानु पर्यो। र यो सँगसँगै तपाईँको शंखरापुर नगरपालिका हिजोको इतिहासमा शंखरापुर नगरपालिका भने यो 8 टोल 4 ढोकाभित्र थियो भने अबको शंखरापुर नगरपालिका भनेको तपाईँको नाङ्लेभारेको वडा नम्बर शंखरापुर नगरपालिका वडा नम्बर 1 नाङ्लेभारेको कुण्डेश्वरदेखि लिएर तपाईँको शंखरापुर नगरपालिका वडा नम्बर 9 इन्द्रायणीसम्म पर्न जान्छ। यो समग्रलाई समेटेर यहाँको भूगोल कस्तो छ भन्दाखेरि नेपालको भूगोल जस्तै हिमाल तराई पहाड भने जस्तै यहाँ चाहिँ तपाईँको चुच्चोमा चुच्चो पहाड पनि छन्, मैदानमा मैदान पनि छन्, मध्य भाग पनि छन्। यो समग्र भूगोललाई समेटेर र यहाँ त्यो ठाउँ अनुसार जुन ठाउँमा जे जस्तो किसिमको विकास निर्माण आवश्यक छ, जस्तै बजारभित्र छ भने तपाईँको यहाँ रोजगारीको धेरै महत्त्व छ, अनि अलिकति पहाडतिर जाने त्यहाँ चाहिँ तपाईँ बाटाघाटाको महत्त्व छ, शिक्षाको महत्त्व छ, होइन? र त्यो हिसाब मिलाएर अब आउने मेयर जनप्रतिनिधिहरूले यहाँको भूगोललाई अध्ययन गरेर र भूगोल अनुसारको चाहिँ तपाईँको विकास निर्माणका रोजगारका कुराहरूलाई ध्यान दिएर शंखरापुर नगरलाई अझ काठमाडौँ महानगरपालिका भन्दा पनि अझ विशेष पहिचान दिन सक्ने गरी अगाडि लानुभयो भने हाम्रो इतिहासै छ कि काठमाडौँ नगरपालिका भन्दा हामीहरू विकास निर्माण यो नगरपालिकाबाट सुरु भएको, यो ठाउँबाट सुरु भएको, मानव बस्ती यो ठाउँबाट सुरु भएको भन्ने कुरो पनि भएको कारणले त्यसले अझ यो यसको इतिहासको गर्भमा लुक्यो। अब इतिहासको गर्भलाई इतिहासको वर्तमानमा ल्याएर बुझाउन सक्ने किसिमको जनप्रतिनिधि आयो भने मलाई गर्व लाग्छ।
धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद। तपाईँको मिडियाबाट एउटा सानो कुरा शंखरापुर नगरपालिकामा राख्न पाए, शंखरापुर नगरपालिकाबाट यी दर्शकलाई बुझाउनु पाएको र यी दर्शकहरूले पनि आफ्नो ठाउँमा यस्तै किसिमको एउटा प्रतिनिधि चयन गरिदियोस् भन्ने चाहन्छु। धन्यवाद।
म सुकमान स्याङ्बो, शंखरापुर 4, नेकपा एकीकृत समाजवादीको तर्फबाट वडा अध्यक्षको उम्मेदवार। सिङ्गो 4 नम्बरको विकास निर्माणको निमित्त भौतिक विकास, यातायातको विकास, खानेपानीको विकास, स्वास्थ्य शिक्षाको विकास गर्ने उद्देश्यका साथ मैले उम्मेदवारी दिएको छु। अब यो संस्थाको विकास निर्माणको कामलाई अलि अग्रतर रूपमा अगाडि बढाउनको निमित्त, पूर्वाधार विकासको निमित्त, स्वास्थ्य शिक्षाको विकासको निमित्त मैले लगभग विगत राजनीतिक यात्रामा 30 वर्षको लामो यात्रा पछाडि जीवनको पहिलोचोटि जनतामाझ जाने प्रण गर्दै यसपालि वडा अध्यक्षको पदमा दावेदार गरेको छु। त्यसबाट निर्वाचित भएर आएको खण्डमा यो सिङ्गो 4 नम्बरको चाहिँ सम्पूर्ण विकास निर्माण कामलाई चाहिँ यथाशक्य क्रमिक रूपमा अति आवश्यक र आवश्यकतालाई पहिचान गरेर अति आवश्यक कामहरूलाई चाहिँ छिटोभन्दा छिटो पुनर्रूप दिने उद्देश्यका साथ म अगाडि बढेको छु।
मेरो नाम राजकुमार श्रेष्ठ हो। म 7 नम्बर वडा बस्छु, पुग्लासी गाउँ, शंखरापुर नगरपालिका। यहाँ विकास गर्ने होइन, अब हेर्ने, राम्रोसँग हेर्ने, सबैलाई सम्मान गर्ने, अब कसैको छ नि ऊ त्यो त्यो भन्न भन्ने त्यस्तो खालको राम्रो खालको नेता। केही सुविधा छ र नगरपालिका भन्छ, फोहोर ल्याउँछ, एक दिन आउँछ एक दिन आउँदैन, त्यस्तै छ नि यहाँ। बाटोघाटो त खतमै छ नि यहाँ त, पहिलाभन्दा अलिकति सुध्रेको छ, त्यही पनि जस्ता तस्तै नै हो। जति पनि आउँछन् नेताहरू, बजेट पनि छैन, काम पनि छैन। चामलको भाउ पनि त्यतिकै बढिरहेछ, ग्यासको भाउ पनि त्यतिकै बढिरहेछ, तेल झन् कहाँ कहाँ पुगिसक्यो, 100 रुपियाँको तेललाई 200-300 रुपियाँ पुग्न लागिसक्यो। अब आउने नेताहरूले कहाँ के भइरहेछ, आफ्नो मात्रै स्वार्थ, आफ्नो आफ्नो मान्छे मात्रै हेर्ने होइन कि सबैलाई को कहाँ के भइरहेछ भनेर चाहिँ हेर्नु पर्यो। त्यस्तो खालको जन्म चाहियो हामीलाई।
नमस्कार, म बालकृष्ण सिंह, यस शंखरापुर वडा नम्बर 7 को नेकपा एकीकृत समाजवादीको वडा अध्यक्ष उम्मेदवार।
तपाईँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी चाहिँ किनभने अहिलेको समयमा युवा नेतृत्वको लागि आवश्यक नेतृत्व उसको लागि चाहिने भएर, किनभनेदेखि यो युवा नेतृत्वले नै जस्तै अहिलेको जुन विसङ्गति छन् होइन, अब यो अहिलेको जुन भनौँ न युवाहरू बेग्लै किसिमको उसमा लागिरहेछ, त्यसलाई अब संरक्षण गर्न, रोजगारी दिन, उनीहरूलाई ट्र्याकमा ल्याउन, जस्तै अब यो काम नभएकोहरूलाई, जस्तै अब बढालिरहेका जुन युवा छन् उनीहरूलाई अब खेलकुदमा होस् अनि रोजगारमा होस्, टेवा पुर्याउनको लागि मैले उम्मेदवारी दिएको हुँ।
स्थानीयवासीले तपाईँलाई किन भोट गर्ने त? के के एजेन्डा?
किनभनेदेखि म सामाजिक काममा पनि अगाडि बढिरहेको छु। जस्तै अब साल नदी सुधार समितिको म सचिव पनि हुँ। त्यसमा आबद्ध भएर काम गरेको 4 वर्ष भइसक्यो।
अनि मेरो एजेन्डाहरू जस्तै अब यहाँको विकासक्रम सांस्कृतिक धार्मिक प्रवर्धनको लागि अनि भ्रष्टाचारी निर्मूलन गर्नको लागि, प्रत्येक घरमा 24 घन्टा खानेपानी पुर्याइदिनको, ड्रेनको आवश्यकता छ, ड्रेनको जुन प्रवर्धन गर्नको लागि र स्वच्छ यो जुन 7 नम्बर वडा स्वच्छ हराभरा वडा बनाउनको लागि।
म गङ्गालाल डङ्गोल, म शंखरापुर वडा नम्बर 7 को। अहिले आएको स्थानीय चुनावमा चाहिँ धेरै बोल्ने भन्दा पनि काम गर्ने नेता चाहियो। अब त खास भने त अब बाटोघाटो, खानेपानी, अब कुलो, शिक्षा, उद्योगहरू, कल कारखानाहरू, यस्तो शिक्षा क्षेत्रमा अब केही गर्दै अब खेलकुदमा अब यहाँ त अब शङ्खरापुरमा खास भन्यो भने केही विकास नै छैन, होइन, के को पनि छैन, हस्पिटल नै छैन। शंखरापुर नगरपालिकामा हस्पिटल छ त एउटा सुषमा कोइराला छ, अनि त्यही पिपुल्स लाइफ केयरहरू छ। अरू त स्वास्थ्यमा त्यति अब गाउँ गाउँको मान्छेलाई पनि अब बाटोघाटोले गर्दा अलिक गाह्रो नै छ।
मेरो शम्भु कुमार केसी, म शंखरापुर वडा नम्बर 4 मा बस्ने स्थायी बासिन्दा।
तपाईँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
म अहिलेको सन्दर्भमा यो देशको आमूल परिवर्तन गर्न सक्ने र युवा लाई नै बढी उत्थान गरेर यो देशको विकास निर्माणको मूल आधार युवालाई बनाउनुपर्छ भन्ने जनप्रतिनिधि नै म छान्न चाहन्छु।
के के विकास चाहिँ हुन जरुरी छ शंखरापुर नगरपालिका?
शंखरापुर नगरपालिकामा त धेरै ठुलो विकास हुनु बाँकी छ र विकासको नाममा कतिपय ठाउँमा विनाश मात्रै भइरहेका छ। यी विनाशलाई रोकेर एउटा समृद्ध शंखरापुर बनाएको म हेर्न चाहन्छु। सेवा सुविधाको नाममा अब त्यस्तो खालको राम्ररी सेवा सुविधा त प्राप्त भएका छैनन्। अब आम उसमा जनताहरूमा, आम मानिसहरूमा आधारभूत आवश्यकताहरू स्वास्थ्य, शिक्षा, रोजगार अन्त कहीँ नगइकन यही ठाउँमा डेभलप होस् भन्ने म चाहन्छु।
मेरो नाम मनोज श्रेष्ठ, मेरो 7 नम्बर वडा नम्बर 7, मेरो घर चाहिँ यहीँ नजिकै छ।
तपाईँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
अब जनप्रतिनिधिको सवालमा त यस्तो मैले चाहेको जस्तो त पक्कै पनि पाउँदैन, त्यो त राज्यले पाइरहेको छैन। तर पनि म चाहन्छु कि मेरो ठाउँमा हरेक चिज अव्यवस्थित छन्, त्यसलाई चाहिँ व्यवस्थित रूपले सरल तरिकाले व्यवस्थापन र समाधान गरेर लैजाओस् भन्ने खालको चाहिँ जनप्रतिनिधि चाहन्छु म।
नगरवासी भएको हिसाबले होइन, स्थानीयवासी पनि हुनुहुन्छ, नगरपालिका हुनुपर्ने जस्तो भएको छ कि छैन त?
अब यो विषयमा त यस्तो हो, खास त शंखरापुर नगरपालिका बचाउमा पक्राउ पर्ने नै मै हो, झन्डा समेत, झन्डासहित। त्यो बेलामा चाहिँ म जनतान्त्रिक फोरमको सदस्य थिएँ, त्यो बेला म चुनाव पनि उठाएको थिएँ सदस्यको रूपमा, तर जितिएन, निराशा छैन। नगरपालिका त ठिक थियो, आवश्यक नै थियो, नगरपालिका नभइकन त विकास हुँदैन। तर जति सोचेको थियो त्योभन्दा चाहिँ कम प्रतिफल मात्र अहिले उपलब्धि हासिल भएछ कि। अब तपाईँ हेर्नुहोस् न, डाँडा पाखा जताततै अब सोर्या छ, कोर्या छ होइन, त्यो भने हाम्रो सम्पत्ति हो नि त, प्राकृतिक सम्पत्ति हो। अब त्यो प्राकृतिक नै विनाश भयो भने हाम्रो पानीको स्रोत कहाँबाट हुन्छ र पानीको व्यवस्थापन कसरी गर्न सकिन्छ? अब ऊ बेलामा त तपाईँको पानी डेली आउँथ्यो ऊ बेलामा भने मतलब यो नगरपालिका हुनुभन्दा अगाडि, त्यसमा पनि हामी आफै खटिन्थ्यौँ, हामी आफै गर्थ्यौँ। तर अब नगरपालिका भएपछि चाहिँ अब चुनाव भयो, चुनावबाट प्रतिनिधिहरू आए, उनीहरूले अब नगरबाट प्रदेशबाट कहाँ कहाँबाट सकिन्छ भ्याइन्छ स्रोत चाहिँ जुटाएर ल्याए। अहिले ऊ बेलामा भन्दा पनि अहिले पानीको समस्या धेरै देखियो। कारण किनभने ऊ बेलामा घर थोरै थियो, दिनभरि 24 घन्टा पानी बगिरहन्थ्यो। तर ऊ बेलामा चाहिँ पानी पऱ्यो भने धमिलो, पानी नपरे सफा खालको आउँथ्यो। अहिले चाहिँ के छ भने 404 लाख लिटरको दुईवटा ट्याङ्की बनाएको छ, त्यसमा चाहिँ सेभ गरेर पछि चाहिँ अब टाइम अनुसार वितरण भइरहेछ। तर यसमा फेरि यो पनि मिल्दैन कि उनीहरूले 6 बजीदेखि 9 बजीसम्म भन्छ, कहिले 7 बजी आउँछ, कहिले 8 बजी आउँछ, तर कहिले 1 घन्टा, कहिले 1.5 घन्टा, कहिले 2 घन्टा। अहिले पनि अब साँझको टाइममा पनि 4 बजी आउँछ भन्छ, कहिले 5 बजे, कहिले 6 बजे। यो व्यवस्थापन चाहिँ मिलिरहेको छैन। तर स्वच्छ खानेपानी चाहिँ खानु पायो, तर पानी वितरणको व्यवस्थापन चाहिँ मिलेको छैन।
चाहिँ आउने जनप्रतिनिधिले चाहिँ यहाँको स्थानीयवासीलाई चाहिँ के के कुरामा चाहिँ सहज गरिदिए अझ राम्रो हुन्छ?
अब यसको लागि त सबभन्दा पहिलो चाहिँ के छ भने हाम्रो बाटो नै गतिलो छैन, पानी परे हिलै हिलो, घाम लागे धुलै धुलो। कमसेकम कोरोनाबाट मान्छे कति मऱ्यो, त्योभन्दा नि खतरा छ यो धुलो धुवाँ।
अनि अरू के छ भने अब बजारतिर पनि व्यवस्थित छैन, जताततै फोहोर छ, फोहोर मैलाको पनि राम्रोसँग पर्याप्त मात्रामा व्यवस्थित गर्न सकिरहेको अवस्था छैन। अब म चाहिँ कस्तो आशा राख्न चाहन्छु भने अब आउने हाम्रो जनप्रतिनिधिले समग्र शंखरापुर नगरपालिका र नगरपालिकाको स्थानीयको जनगुनासो सुन्ने र त्यसको समाधान निकाल्ने खालको जनप्रतिनिधि आइदिए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेरो नाम चाहिँ प्रसन्ना श्रेष्ठ हो। म चाहिँ शंखरापुर वडा नम्बर 7 मा बस्छु।
तपाईँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
अब म कस्तो खालेको जनप्रतिनिधि चाहन्छु भने जसले चाहिँ यो भ्रष्टाचार कम गरेर हैन, हाम्रो अब देशलाई, अब हाम्रो यो देश अब डेभलपिङ कन्ट्री हो नि त, यसलाई चाहिँ राम्रोसँग डेभलप गरोस् हैन। अब कस्तो कस्तो अब हाम्रो देशमा धेरै अब यो नेचुरल रिसोर्सेसहरू छ, जस्तै पानीको स्रोतलाई युटिलाइज गरेर हामीले अब इलेक्ट्रिसिटी बनाउन सक्छौँ। हामीले बढी यो एक्सपोर्ट भन्दा नि इम्पोर्ट गर्छौँ के, जसले चाहिँ नि हाम्रो यो इम्पोर्टलाई घटाएर एक्सपोर्ट बढी गरेर हैन, अब देशमा तपाईँको यो के भन्छ इम्प्लोइमेन्ट सृजना गरोस् हैन, हाम्रो यो यङ सिटिजनहरूको लागि हैन विदेश जान नपरोस्, यहीँ बसेर रोजगार गरेर आफ्नै कन्ट्रीमा केही गर्न सक्ने गरी त्यस्तो जनप्रतिनिधि चाहिँ आउनु पर्यो कि जसले चाहिँ नि हैन उसको ऊ भलो नसोचेर हैन देशको भलो गर्ने सोच्नु पर्यो कि। किनभने लाइक अब हाम्रो यहाँ सबै बुढापाका मात्रै छन्, धेरै जस्तो युवा शक्तिहरू छैन, किनभने उनीहरू दुबई जान्छ, मलेसिया जान्छ हैन। अब पहिला हामी सोसलमा पढ्दा के पढ्छौँ कि हाम्रो देश त तपाईँको अब यो एग्रिकल्चरले चल्छ भनेर पढ्छौँ नि त। अब तपाईँको खेतीपाती नै नभइसकेपछि त अहिले त हामी विदेशी रेमिटेन्सको भरमा छौँ। अब आज बिहान पनि तपाईँहरूले न्युज चेक गर्नुभयो होला कि अब नेपालमा एक हप्तापछि इन्टरनेटको यो सुविधा काटिनेछ, किनभने अब त्यहाँ पैसा तिरेन भनेर। हामी सबै जनताले त पैसा तिर्छौँ नि, नेटको अफिसमा गएर हामी पैसा तिर्छौँ, त्यो पैसा कहाँ गयो? अनि तपाईँको यो रह्यो कुरा कि अब यसमा अब यो तपाईँको एनसिएलको पनि अब लोन तिर्नु पर्यो, उनीहरूले पनि तिर्नु पर्यो। अनि त्यस्तै गरेर हाम्रै कन्ट्रीमा केही गर्न सक्ने चाहिँ नि जनप्रतिनिधि आउनु पर्यो कि जसले चाहिँ नि आफ्नो राम्रो नसोचेर होइन हामी सबैको राम्रो सोचोस् कि, जसले चाहिँ हाम्रो देशलाई भलो गरोस् कि कुभलो नगरोस् कि, त्यस्तो खाले चाहिँ नि मान्छे आउनु पर्यो।
तपाईँहरू त नगरवासी भयो होइन, नगरपालिकाभित्र बसिरहनु भएको छ, नगरपालिकामा चाहिँ के खालको सुविधाहरू चाहिँ हुन आवश्यक छ?
अब अहिले यस्तो हेर्दाखेरि अब यो शंखरापुर नगरपालिकालाई अब कायम गर्नको लागि चाहिँ नि अब आन्दोलन भयो के के भयो, जस राम्रो पनि भयो होइन। अब यहाँ चाहिँ के हुनुपर्छ भने जुन हिसाबले शंखरापुर नगर भन्छ नि त्यो शंखरापुर नगर हराउँदैछ के, यहाँको तपाईँको इतिहास हराउँदैछ के। तपाईँको अब कति धेरै यहाँ पाटी पौवाहरू त्यो त कति हरायो कि भूकम्पपछि। अनि त्यहाँमाथि तपाईँको यो अहिले यो के भन्छ तपाईँको यो कल्चरहरू जुन हुँदैछ नि त्यो पनि बिस्तारै हराउँदैछ के हो। त्यो कल्चरहरूलाई डेभलप गर्न पर्यो, यहाँको पुरानो पाटी पौवाहरूलाई डेभलप गर्न पर्यो। यहाँ के छ यहाँको इतिहास बुझाउनलाई मान्छे चाहियो एक दुईजना होइन। अनि उहाँले अब यो जो आउँदै हुनुहुन्छ, आउँदै गर्ने अब मेयर साहबले चाहिँ के गर्नु पर्यो भने यहाँ जतिजना अब यो महिलाहरू छ उनीहरूलाई सृजनशील बनाउनु पर्यो, यो पुरानो साखु बजारलाई चलाउन पर्यो र यो शंखरापुर किन भनेको हो त, त्यो शंखरापुर किन भनेको भनेर बुझाउन सक्नु पर्यो उहाँले चाहिँ नि।
नमस्कार, म विष्णुप्रसाद श्रेष्ठ, शंखरापुर नगरपालिका वडा नम्बर 7 को निवर्तमान अध्यक्ष, निर्वाचित अध्यक्ष। म अहिले पनि निर्वाचनको प्रत्याशी उम्मेदवार। हामी राप्रपाको।
तपाईँको उम्मेदवारी के का लागि?
अब खासै अब यहाँको वस्तुस्थिति, यहाँको चाहिँ पौराणिकता, यहाँको चाहिँ सम्पदाको लागि, सम्पदाको चाहिँ विकासको लागि चाहिँ यहाँको जनमानसले चाहना गरेर तपाईँले उठ्यो भने तपाईँ जित्नुभयो भने यहाँ केही गर्नुहुन्छ जस्तो हामीले लागेको छ भन्ने कुरा भएको कारणले गर्दाखेरि पार्टीबाट पनि हामी चाहिँ सामाजिक क्षेत्रमा लागिरहेको कारणले गर्दा यहाँको जनताहरूको चाहिँ आशा र भरोसाको केन्द्रको रूपमा मलाई लिएको भएर मैले चाहिँ उम्मेदवार दिएको र सबैले चाहिँ मलाई उम्मेदवार हुनको लागि आग्रह गरेको भएर म उम्मेदवार बनेको हुँ।
योभन्दा अगाडि पनि तपाईँ वडा अध्यक्ष हुनुहुँदो रहेछ, 7 नम्बर वडाको होइन, अहिले पनि फेरि उम्मेदवारी दिनुभएको छ। जनताहरूले चाहिँ जनताहरूलाई भोट लिनको लागि अथवा उहाँहरूले हाल्नको लागि तपाईँको एजेन्डा नयाँहरू चाहिँ के के छन् त?
म 74 सालको निर्वाचनमा उम्मेदवार भएको खासै कारण चाहिँ साँखुमा खानेपानीको अभाव थियो र यो म 4-5 वर्षको कार्यकालमा मैले साँखुमा खानेपानीको लागि पूर्ण रूपमा व्यवस्थापन गरिसकेको छु र अब दोस्रो कार्यकाल मेरो चाहिँ यहाँ ढल व्यवस्थापन राम्रोसँग भएको छैन र त्यसको मेरो मुख्य एजेन्डा र मेरो उद्देश्य चाहिँ साँखुभित्रका चाहिँ अव्यवस्थित रूपमा रहेको ढल व्यवस्थापनलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ मेरो उद्देश्य छ। त्यसको लागि नै मैले विशेष गरी चाहिँ चाहना राखेर जनताहरूलाई को चाहिँ मनलाई चाहिँ त्यो काम चाहिँ म कुनै पनि हालमा पुरा गर्छु भन्ने हिसाबले चाहिँ यसपालिको उम्मेदवार मैले दिएको हुँ।
मेरो नाम अमित प्रधान, म नेपाली काङ्ग्रेस शंखरापुर नगर कार्य समितिको नगर उपसभापति। म शंखरापुर 7 सालखा टोलमा बस्छु।
जनप्रतिनिधि अब स्थानीय चुनाव पनि नजिकिँदैछ होइन, माहौल त बनि नै रहेछ। तपाईँ चाहिँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
म चाहिँ अब यहाँ हाम्रो टोलको, हाम्रो वडाको सबै यो हाम्रो पुरानो यो हाम्रो नेवारी बस्ती अनुसार यही अनुसार नै विकास होस्, सबै अब नेवारी कल्चर अनुसार नै यो हाम्रो बजारहरू सबै कुराहरू यसरी नै विकास होस् भन्ने म चाहन्छु। र सबै कुराहरू सुविधाकोहरू कुरा गर्नु पर्दाखेरि अब यहाँको हाम्रो धाराहरू भयो होइन, टेलिफोन, आधुनिक यो प्राविधिक कुराहरू सबै यी यस्ता यस्ता कुराहरूको चाहिँ विकास होस्, सबै मान्छेको त्यहाँसम्म पहुँच पुगोस्, यातायातको लागि पनि पहुँच पुगोस्, यस्तै यस्तै कुराहरू चाहिँ यहाँ विकास होस् भन्न चाहन्छु। र दमकल अनि आएर हाम्रो यो यातायातका सुविधाहरू जस्तो धेरै कुराहरू यस्तै यस्तै सानो सानो कुराहरू जुन आम मान्छेहरूलाई आवश्यकता दिनौँ जस्तो आवश्यकताहरू परिरहेको हुन्छ, यस्तै कुराहरू चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ एउटा काङ्ग्रेसबाट नगर सभापति पनि हुनुहुन्छ, उपसभापति पनि हुनुहुन्छ।
उपसभापति
अब तपाईँहरूको नि आफ्नै जनप्रतिनिधि उठाउनु भयो होला होइन?
छन्।
अब यहाँनिर प्राय धेरैजनाको गुनासो चाहिँ शंखरापुर नगरपालिका भइसकेपछि जनताले धेरै सुविधाहरू, सेवा सुविधा पाएन भन्नुभयो होइन? प्लस तपाईँ यहाँको स्थानीयवासी भएको हिसाबले पनि के के कुरामा चाहिँ कमजोरी रह्यो होला त?
अब कमजोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब जस्तो अब यहाँ चाहिँ अब हाम्रो यो बाटोघाटोको कुराहरू छन्, जुन चाहिँ अब जुन स्तरमा चाहिँ यो बाटोघाटोहरू निर्माण हुनुपर्ने थियो त्यो चाहिँ भएन। जस्तो जुन पहिला पुरानो 20 वर्ष अगाडि जे थियो अहिले पनि हामी तपाईँ हेर्नुहोस् त, यहीँ यो त 20 वर्ष अगाडि यो इँटाहरू ओछ्याउनेदेखि लिएर यस्ता कुराहरू यहाँ धेरै छन्, जुन गर्नुपर्ने कुराहरू धेरै छन्, तर नगरिकन त्यतिकै चुप लाएर मात्र बसिरहेको छन् धेरैजसो। अब यहाँका अब भनौँ न यो राजनीतिक दलका अरू जुन जति पनिहरू हुनुहुन्छ त्यति उत्सुकता चाहिँ छैन, तर कसैले गरिदियो भने चाहिँ यो चाहिँ मेरो हो भन्न चाहिँ उहाँहरूलाई अरू चाहिँ हतार चाहिँ छन् के। यो अरू पार्टी जस्तो अब नेपाली काङ्ग्रेसले गरिदिएको यो जुन 43वटा यस्तै मठ मन्दिरहरूको जुन यो मन्दिरहरू जुन साँखुभरि बज्रयोगिनीदेखि लिएर यो साँखुभरि यो पुरानो कलात्मक सबै यो मन्दिरहरू जो भूकम्पपछि भट्किएकाहरू थिए, ती भट्किएकाहरू जुन जसको लागि चाहिँ त्यति बेलामा माननीय दीपक प्रसाद कुइकेलजी सांसद हुनुहुन्छ र उहाँले नै सिफारिस गरेर पुरातत्वमा योजनामा उहाँकै बहिनी थियो, उहाँलाई चाहिँ तटार अलि योजनामा चाहिँ अलिकति यो कुनै पनि कुराहरू नछुटोस् नगरोस्, यसमा चाहिँ अलिकति साँखुको सबै एउटा एउटा सानो सानो कुराहरू पनि टिपेर ल्याउनुहोस् भनेर त्यसरी उहाँले सिफारिस गरिसकेपछि पुरातत्वबाट यो चाहिँ योजनाबाट पास भएपछि साँखुमा यो 43वटा मठ मन्दिरहरू बनेका छन्। अब यो मठ मन्दिरहरू पनि मैले बनाएको, बनिसकेपछि चाहिँ हामीले बनाएको भन्ने यस्तो यस्तो चाहिँ आउँछ, तर गर्नुपर्ने काम योजनामा पार्नुपर्ने कामहरू चाहिँ गर्नुहुन्न, यस्तो छ, यस्तो अवस्था छ।
मेरो नाम योगेशमान डङ्गोल, म शंखरापुर नगरपालिका वडा नम्बर 7 मा बस्छु।
तपाईँको वडा सदस्यमा चाहिँ उम्मेदवारी किन?
मेरो वडा सदस्यमा यस 7 नम्बर वडा सदस्यमा उम्मेदवारी किनभने हिजोको दिनमा जुन यहाँ जुन जनताले पाउनुपर्ने सूचनाको हक अधिकारहरू र आदि इत्यादि अरू स्वास्थ्य शिक्षा लगायत स्वरोजगारी जुन रोजगारीमूलक छ त्यो चाहिँ सहज रूपमा जनताले नपाइरहेको अवस्थामा चाहिँ हामीबाट चाहिँ केही गर्न सकिन्छ भनेर हामी युवा चाहिँ यसमा उम्मेदवारी दिएका हौँ।
तपाईँ एक युवा पनि हुनुहुन्छ होइन? अब युवाहरू नेपालको सन्दर्भमा हेर्ने हो भने लाखौँ नै भनौँ विदेशमा छन्, हजारौँ त दिनकै गइरहेछन् होइन? युवाहरूले चाहिँ सोच्ने बेला आएको होइन त?
यो पक्कै पनि हामी जस्ता युवाहरूले चाहिँ राजनीतिलाई घृणा होइन कि राजनीतिलाई हामीले कसरी यसलाई चाहिँ क्यासको रूपमा हामी युवाहरू र पछिका हाम्रा जुन सन्ततिहरूलाई चाहिँ कसरी अगाडि बढाउने र राजनीति नै हाम्रो देशको मुख्य विकासको एउटा रणनीति हो। यसलाई चाहिँ राजनीतिलाई चाहिँ घृणा होइन कि राजनीतिलाई चाहिँ हामीले चाहिँ बरु कसरी राम्रोसँग लान सकिन्छ त्यो चाहिँ विचार गर्नुपर्ने, अवश्य विचार गर्नु पर्ने बेला आएको छ।
दर्शकवृन्द, स्थानीय निर्वाचन विशेष कार्यक्रममा तपाईँहरूलाई शंखरापुर नगरपालिकामा के कस्ता गतिविधिहरू भइरहेका छन्, निर्वाचनमा कतिजना यस नगरपालिकाबाट उम्मेदवार दिँदै हुनुहुन्छ भन्ने विषयमा जानकारी गरायौँ। अब भने स्थानीय निर्वाचन विशेष कार्यक्रमबाट बिदा लिने बेला भएको छ। क्यामेरामा सुजन सुनारका साथमा म डोल्मा शेर्पालाई पनि बिदा दिनुहोस्। नमस्ते।